सम्पूर्ण श्रोता तथा दर्शकवृन्दहरू, बर्दघाट नगरपालिका वडा नम्बर 10 स्थित श्री संसारीकोट हरियाली सामुदायिक वन क्षेत्र 52 गोला सिमसार मा चाहिँ म अहिले छु। र यहाँ यस 52 गोला सिमसार यति राम्रो हो कि 52वटा शक्ति, 52वटा चाहिँ पोखरी भएको ठाउँ हो 52 गोला सिमसार। यहाँ यो एकदम ठुलो शक्तिपीठ हो र यसमा चाहिँ आज म यो ठाउँमा चाहिँ म गुरुसित आउन पाउँदा म धेरै खुसी छु। गुरु हजुरलाई स्वागत छ।
धन्यवाद। यो एउटा यो सिमसार भनिसकेपछि एउटा शक्तिपीठ 52 घोल भनेर नाम रहे पनि यहाँ पोखरी रहेको क्षेत्र र यहाँ माता सतीदेवीको शक्ति र यहाँ सुनझाँक्री सेती नागिन सम्पूर्ण शक्तिपीठ भएको क्षेत्र हो। र म यो क्षेत्रको शक्तिको बारेमा गोर्खा जाँदाखेरि कुलको थानमा गएर शरीरमा देवी देवता आउँदाखेरि चाहिँ मलाई यो ठाउँको हो म यसरी भनेर म यहाँ शक्ति खोज्दै आएर यहाँबाट म चाहिँ केही शक्ति भनौँ केही आशीर्वाद लिएर गएको ठाउँ भएर म बेला बेलामा मेरो घर सुनौल नगरपालिका वार्ड नम्बर 8, मेरो नाम चाहिँ छविलाल दबाडी नारायण भन्ने मान्छे हो। अनि हजुरहरूलाई यो किन भन्दा बर्दघाट नगरपालिका वार्ड नम्बर 10 मा पर्ने सिमसार क्षेत्र र योभन्दा अलिकति माथि जाने हो भने संसारकोट संसारी देवी माताको एकदम दिव्य शक्ति भएको मन्दिर सायद 1800 सालदेखिबाटै त्यहाँ उत्पन्न भएको, त्यहाँ लेखामा एउटा शिव शिलामा त लेखिएको छ। त्यसैको आधारमा चाहिँ यो क्षेत्र एकदम पवित्र। यहाँबाट जाँदाखेरि तपाईँको उत्तर दिशामा तपाईँको यो क्षेत्रको नाम के भन्छ यसलाई, भुताबाट उत्तर यहाँबाट सिधा जाँदाखेरि चाहिँ दुम्कीबासमा निक्लिने यो चाहिँ फेरि तपाईँको वैकल्पिक बाटो पनि रहेको क्षेत्रलाई चाहिँ यहाँ चाहिँ अहिले चाहिँ कम्पाउन्ड गरेर राम्रो निर्माण गेटहरू पनि बनाउनु भएको रहेछ।
यो बर्दघाट उता।
यसको लागि चाहिँ यहाँको नगरपालिका स्थानीय तहका सम्पूर्ण समाजसेवीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद छ। र यसको चाहिँ एकदमै प्रचार प्रसारको कमीले होला सायद सिमसार भनेको त्यसै पनि एउटा एकदमै अब सिमसार भन्ने शब्द एउटा संस्कृतिबाट हेर्दाखेरि धेरै महत्त्वपूर्ण शक्ति हुन्छ। र यस क्षेत्रमा चाहिँ तपाईँको अहिले यो विकसित भइराख्दाखेरि चाहिँ अलिकति फोहोरो बढ्यो, किन भन्दा अलिकति फोहोरो चाहिँ अलिकति नियन्त्रण गरिदिनु पर्यो। यहाँका स्थानीय जनप्रतिनिधिहरूले पनि अलिकति चासो देखाइदिनु पर्यो। यो दल र त्यो दल नभनिकन चाहिँ अब यो तपाईँको आउने निर्वाचनलाई मात्र लक्ष्य नगरिकन चाहिँ विकास र जसले गरे पनि हाम्रो यो स्थानीय विकास हो भन्ने चाहिँ मनमा राखेर चाहिँ सबै जनतालाई समेटेर पार्टीभन्दा पनि देशको माया गरेर यसलाई अगाडि बढाइदिनु पर्यो। यसैको लागि धेरै धेरै धन्यवाद छ। उहाँ हाम्रो मेरो मित्र, हामी 2060 सालदेखिबाटै लिएर सुनौलमा बस्थ्यौँ। अहिले उहाँको एउटा कर्मभूमि भनौँ न यहाँ बनाएको छ। यहाँ समाजसेवा पनि गर्नुहुन्छ, धेरै क्षेत्रमा हिजो कार्य गर्दै व्यवसाय गर्दै अब उतार चढाव धेरै बाधा अर्चन गर्दै यो ठाउँमा आएर स्थापित भएर अहिले यहाँका सामुदायिक स्कुलको पनि अब व्यवस्थापन समितिमा अभिभावक समितिको अध्यक्ष हुनुहुन्छ र यहाँको उन्नति प्रगति होस् र यो क्षेत्रमा अझै योभन्दा राम्रो विकास होस् भन्ने कामनासहित जय शम्भु, जय महाकाल, जय महाकाली।